स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामीले स्वास्थ्य सम्बन्धी विविध गतिविधिलाई प्रस्तुत गर्ने गर्दछौँ। हामी हस्पिटलभित्रका गतिविधि होस् या स्वास्थ्य सम्बन्धी कुनै आउटरिच प्रोग्राम होस् या कुनै दिवस होस् या विकासका हरेक गतिविधिलाई प्रस्तुत गर्दै आइराखेका छौँ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीका भएका स्वास्थ्य सेवा र शिक्षाका विषयलाई निरन्तर रूपमा जोड्दै आइराखेका छौँ। यति बेला भने हामी विश्व मधुमेह दिवस 2017 संसारभरि मनाउँदै गर्दा नेपालका प्रमुख सहरहरूमा रहनुहुने यो विषयमा प्र्याक्टिस गर्नुहुने चिकित्सकहरूको अनुभव र त्यहाँ बिरामीलाई कसरी सेवा प्रदान गरिएको छ, यिनी हस्पिटल, आउटरिच प्रोग्राम, पब्लिक हेल्थका एक्सपर्टहरू कसरी हामी अगाडि बढिराखेका छौँ, यी विविध विषयलाई प्रस्तुत गर्न गइराखेका छौँ। म सबैभन्दा पहिला मेरो दायाँ तर्फबाट परिचयको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। डाक्टर श्यामराज रेग्मी हुनुहुन्छ, चितवन मेडिकल कलेज चितवनबाट पाल्नुभएको छ। त्यस्तै गरी डाक्टर तीर्थ उपाध्याय हुनुहुन्छ, पोखराबाट पाल्नुभएको छ। त्यस्तै गरी कृष्ण अर्याल हुनुहुन्छ काठमाडौँबाट, उहाँ रिसर्चको क्षेत्रमा निकै ठुलो योगदान गर्नुभएको छ। डाक्टर विष्णुप्रसाद पौडेल हुनुहुन्छ, बुटवलबाट पाल्नुभएको छ। त्यस्तै गरी डाक्टर भोजराजअधिकारी हुनुहुन्छ चितवनबाट। त्यस्तै गरी डाक्टर माधव घिमिरे हुनुहुन्छ चितवनबाट। र हामीले एकजना जो मधुमेह प्रभावित बिरामी करिब 20 वर्ष यो रोगबाट प्रभावित भएर निरन्तर औषधि सेवन गरिरहनु भएको छ र अहिलेको थिम डायबिटिस, ओमेन र डायबिटिजको रिलेसनको विषय छ। यो विषयलाई मूर्त रूप दिनको लागि पनि हामी उहाँलाई यहाँ अतिथिको रूपमा राखेका छौँ। तारादेवी रिमाल हुनुहुन्छ चितवनबाट। र दर्शकहरू, हामी अब परिचयको कार्यक्रम पछाडि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सबैभन्दा पहिला म बुटवलबाट केही जिज्ञासाहरू र मेरो जिज्ञासाको प्रतिक्रिया लिन चाहन्छु। डाक्टर विष्णुप्रसाद पौडेल हुनुहुन्छ। यहाँको लामो करियरमा बुटवल र नेपालका विभिन्न ठाउँमा यहाँ जानुभयो, मधुमेह र यस रोगबाट प्रभावित बिरामीहरूको अवस्था र यहाँले आफ्नो यो करियरमा देखेका र सेवा प्रदान गर्दै गर्दाखेरि भोगेका अनुभवहरू के छन्?
हामीले के देखेको छौँ भने यसले गरेका कम्प्लिकेसनहरू आइसकेपछि मात्रै डक्टरहरू कहाँ अथवा हेल्थ संस्थामा जाने गरेका छन्। त्यसकारण सबभन्दा पहिलो कुरा निदानको कुरो छ, यसलाई गाउँ गाउँसम्म कसरी पुर्याउने। मैले देखेको यसमा समस्या, सबभन्दा ठुलो समस्या यो रोग मलाई लागेको छ भन्ने कुरा त्यो लक्षण नदेखिएको मान्छेले सुरुमै कसरी थाहा पाउने र यसले गर्न सक्ने यो शत्रुले भन्छु म, शत्रु भन्छु यसलाई, डायबिटिजलाई, यसले गर्न सक्ने नोक्सानीहरू के के छन् भनेर त्यसको बारेमा अवेरनेस गाउँसम्म वार्डसम्म पुर्याउने अहिलेसम्म हामीले गर्न सकेका छैनौँ।
डाक्टर साहबलाई एकैछिन रोक्न चाहन्छु। जस्तो बुटवलमा तपाईँ अहिले लामो समयदेखि सेवारत हुनुहुन्छ, त्यहाँ एक्सपर्टहरू कतिजना हुनुहुन्छ र कुन कुन ठाउँबाट बिरामी आउनुहुन्छ र कस्तो सेवा प्रदान गरिरहनु भएको छ?
अब हामी बुटवलमा अहिले फिजिसियनहरू यसो हेर्ने हो भने त सहरमा 20-25 जनै छौँ, तर गभर्मेन्ट सेक्टरमा हामी यहाँ लगभग 6-7 जना छौँ। र हाम्रो क्याचमेन्ट एरिया भने चाहिँ रूपन्देही जिल्ला पुरै हो, नवलपरासी लगभग हो, अनि त्यसपछि उता लागेपछि कपिलवस्तु, दाङ, अर्घाखाँची, गुल्मी, सुर्खेत, रोल्पा, रुकुम, प्युठान, यति धेरै जिल्लाबाट बिरामीहरू आउनुहुन्छ। इभन कहिलेकाहीँ बागलुङका बिरामीहरू पनि आउनुहुन्छ। हाम्रो क्याचमेन्ट एरिया त्यति धेरै छ। र
जस्तो यसमा तपाईँले यिनी हस्पिटल जे सर्भिस दिइरहनु भएको छ त्यो एउटा पाटा भयो। अवेरनेसको प्रोग्राममा तपाईँहरू जस्तो यो रोगका विशेषज्ञहरू टिम मिलेर बिरामीलाई एजुकेसनको प्रोग्रामहरू दिनुभएको छ कि छैन? त्यो कन्सेप्ट छ कि छैन त्यो फिल्डमा?
हामीले विभिन्न यस्तै अवसरहरू पारेर अलिकति स्क्रिनिङ क्याम्पहरू विभिन्न गर्ने गरेका छौँ, तर मलाई लाग्छ त्यति एनफ छैन। यसलाई हामीले एज अ पब्लिक हेल्थ प्रब्लमकै रूपमा गभर्मेन्टकै कुनै एउटा बेस लाइनमा हालेर यसलाई तल रुटसम्म पुर्याउन जरुरी छ, जसको लागि मैले महिला स्वयंसेविका अथवा हाम्रो हेल्थ पोस्ट लेभलमा काम गर्ने अयवहरू, हेल्थ एसिस्टेन्टहरू अथवा पिएचसी लेभलमा काम गर्ने हाम्रो डाक्टर साहबहरूलाई अलिकति यसप्रति पनि प्रोग्रामहरू चाहिँ गाउँ गाउँसम्म पुग्न सक्यो, नेपाल सरकारले यसलाई त्यो प्रोग्राममा इन्क्लुड गर्न सक्यो भने भविष्यमा यो रोगबाट पीडित भएका।
धन्यवाद छ डाक्टर साहब। सेकेन्ड राउन्डमा फेरि बाँकी कुराकानी गरौँ।
धन्यवाद, thank you.
म चितवनतर्फ लाग्न चाहन्छु। डाक्टर भोजराजअधिकारी हुनुहुन्छ। हामीले बुझेसम्म यहाँले आउटरिच प्रोग्रामलाई पनि फोकस गर्नुभएको छ। पहिलाको सुगरको बिरामीलाई गर्ने ट्रिटमेन्ट प्याटर्न इन हस्पिटल मात्रै हुन्थ्यो भने तपाईँसँग अलिक पब्लिक हेल्थको कुरा जोड्न चाहन्छु। आउटरिच प्रोग्राम र इन्ट्रेस्ट प्रोग्रामबाट बिरामीलाई उपचार गर्दाखेरिका फाइदा के के हुँदो रहेछ?
हाम्रो मेडिकल फिल्डमा एउटा शब्द छ आइसबर्ग फेनोमेना भन्ने। हामी के भन्छौँ भने रोगीहरू 95% रोगीहरू घरमा छन् जो चाहिँ हस्पिटलसम्म आइपुग्न सक्दैनन्। विशेष गरी त्यो चिज चाहिँ अन्डर प्रिभिलेज कन्ट्रीहरू, हामी जस्तो अर्धविकसित अथवा विकासोन्मुख देशहरूमा त यो 95 भन्दा अझ माथि हुन सक्छ। त्यस्तो खालको पपुलेसनहरूमा हामी घर घरै गएर खोज्दाखेरि चाहिँ नर्मल लाग्ने पपुलेसनहरूमा डिजिज देखिने सङ्ख्या धेरै हुन जान्छ। यहाँलाई म बताउँ, लगभग 400 जना मान्छेलाई एक ठाउँमा राखेर मुटुको रोग खोज्यौँ भने पनि 5-7% फेला पर्ने, त्यही पपुलेसनभित्र सुगर खोज्यौँ भने पनि 5-7% फेला पर्ने, कानको खोज्यौँ भने पनि 5-7% फेला पर्ने, जसले आफूलाई नर्मल मानेर घरमा बस्ने गर्नुहुन्थ्यो। त्यसकारण हामी त्यहाँ जाने चाहिँ लिड टाइम लिनलाई, लिड टाइम भनेको कुनै कम्प्लिकेसन अथवा समस्या भएर त्यो व्यक्ति चिकित्सक अथवा अस्पतालको सेवामा आउनुभन्दा पहिला जुन इन्टरिम पिरियड हुन्छ, भित्रको पिरियड शरीरमा भइरहेको हुन्छ, त्यो पिरियडमा उसले जानकारी पाइरहेको हुन्न। त्योलाई हामी जनरली सब क्लिनिकल लेभल भन्छौँ, त्यो पत्ता लगाउन हामी जान्छौँ। अब यहाँले फाइदाको कुरा गर्नुभयो, जनरली त्यस्ता खाले कार्यक्रमहरूलाई चाहिँ स्क्रिनिङ प्रोग्राम मात्र भनिन्छ। उनीहरूलाई हस्पिटलसम्म आउने साइनो गाँस दिने एउटा बाटो हो त्यो, र उनीहरूलाई चाहिँ रोगको बारेमा चेतना जगाइदिने हो। स्वास्थ्य नै धन हो भन्ने निबन्धलाई व्यावहारिक रूपमा चाहिँ लागू गराउन खोज्ने मात्रै हो। तर हस्पिटल आइसकेपछि अहिलेको भूमिका के रहन्छ, विगत र अहिलेको डिफरेन्स के छ भने, विगतमा के हुन्थ्यो भने कुनै समस्या बिरामीले भन्यो भने एउटा लक्षणको आधारमा औषधि गरिन्थ्यो, सिम्टमको आधारमा बिरामीले भन्दै गर्ने, डाक्टरले औषधि लेख्दै गर्ने। अर्को चाहिँ बिरामीहरू चाहिँ त्यसको किनमा जान नचाहने अवस्था थियो वाइमा। तर अहिले समय यस्तो बदलिएको छ, बिरामीले तपाईँलाई किन भनेर गाइड गर्छ। त्यसकारण म एउटा पोजिटिभ के कुरामा छु भने पब्लिक चाहिँ हेल्थप्रति बढी अवेर छ, तर हेल्थसँग एवेर हुँदै गर्दा उनीहरूको अन्डरस्ट्यान्डिङ लेभलले मिसलिडिङ गरेको चाहिँ हुनसक्छ। त्यसका केही घाटाहरू छन्, जस्तो उहाँहरूले जति बुझ्नुभयो त्यति त होइन, फेरि यो त ठुलो समुद्र छ, तर हामीले हरेक व्यक्तिलाई ती कुराहरू बुझाउन सक्दैनौँ। त्यसकारण क्लिनिक चाहिँ one to one teaching process, one to one learning process र सिङ्गल व्यक्तिको हेल्थसँग सरोकार राख्छ भने सोसाइटी चाहिँ सोसाइटीलाई नै स्वास्थ्यबाट चेन्ज गर्ने विषयमा चाहिँ बढी भूमिका राख्छ। दुवैको एकअर्कासँग महत्त्वपूर्ण रोल छ।
यो सँगसँगै अर्को के जिज्ञासा राखौँ, जस्तो अबको यो मेडिकल साइन्सले एउटा रोगको विशेषज्ञ एउटा भए तापनि एउटा टिमको जरुरत छ भन्ने मेसेज यहाँहरूबाट नै सुन्न पाइन्छ। मधुमेहको बिरामीलाई उपचार गर्दै गर्दाखेरि तपाईँ जस्तो चिकित्सकले सबै विधाको चिकित्सकहरूसँग कोर्डिनेसन गर्नुपर्ने अवस्था हो कि आवश्यक हुन्छ?
वास्तवमा डायबिटिज आफैमा मल्टिजिनोमिक डिजिज भन्छ कि विभिन्न भूमिकाहरू शरीरमा भएर पोलिजेनिक भन्छ। त्यसको हिस्ट्री त्यो बन्ने तरिकामै त्यही छ। भनेपछि त जुन जे फरक फरक कारणले बन्छ भन्ने बित्तिकै त्यसमा फरक फरक विशेषज्ञहरूको होल सम एप्रोच चाहिन्छ। हर फिल्डमा टिम एप्रोच त चाहिन्छ नै, तर डायबिटिज एउटा यस्तो रोग हो, हामी डायबिटिजसँग डराएको होइन कि हामी सुगरसँग डराएको होइन कि सुगरको कम्प्लिकेसनहरू खतराहरूसँग डराएको। जब रगतमा बग्ने रोग भइसकेपछि शरीरको सबै अङ्गमा टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म रगत त प्रवाह गर्ने भयो। त्यसकारण हामी सबैले जुन विशेषज्ञता लिएका छौँ, चाहे अगाडि मुटुको डाक्टर साहब हुनुहुन्छ, चाहे साइडमा मृगौलाको डाक्टर साहब हुनुहुन्छ, यी अङ्ग र अङ्गीको सम्बन्ध जसरी छ त्यसरी नै ब्लडमा प्रवाह गर्ने सुगरको अत्याधिक प्रवाह हर अङ्गमा रहन्छ र तिनीहरूबाट आउने साइड इफेक्टलाई ट्रिटमेन्ट गर्ने क्रममा भेट हुन सक्छ। जनरल अवस्थामा डायबिटिज कन्ट्रोल गर्नलाई फिजिसियन इनफ छ हाम्रो नेपालको कन्टेक्स्टमा भने त्यसका कम्प्लिकेसनहरू म्यानेजमेन्ट गर्नलाई चाहिँ टिम एप्रोच जरुरी छ।
म पोखरातर्फ लाग्न चाहन्छु। डाक्टर तीर्थ उपाध्याय आउनुभएको छ। सम्भवतः काठमाडौँ बाहिर पोखरामा यहाँले नै इन्डोको प्र्याक्टिस गर्नुभएको छ जस्तो लाग्छ, होइन? पोखराको एरियामा कुन कुन ठाउँबाट बिरामी आउँछन्? तपाईँले स्टार्टिङ गर्दाखेरि त्यो सर्भिसको ट्रस्ट गर्ने अवस्था र अहिले कुन लेभलबाट हामी अगाडि बढिरहेछौँ?
पोखरा अब यस्तो सहर हो जहाँ हामीले पर्यटकीय सहर भन्छौँ। त्यसका साथसाथै यो मधुमेहको लागि एकदम उर्वर भूमि हो। यहाँ प्रायःजसो यो फौजी ब्याकग्राउन्डका मानिसहरू बस्ने गर्दछन्। ब्रिटिस आर्मी भयो, इन्डियन आर्मी भयो, प्रशस्त मात्रामा छन्। उनीहरू एकदम धेरै हामीले यो पैसावाला भन्ने गर्दछौँ। जति पैसा भयो त्यति यो मधुमेह निम्तने गर्दछ। त्यसैले उनीहरूको व्यायाममा कमी, खानपिनमा लापरवाही, मानसिक तनाव, यस्तोले गर्दाखेरि प्रशस्त मात्रामा मधुमेह हामीले भेटेका छौँ। मैले आफै पनि रिसर्च अनुसन्धान गरेको थिएँ। लगभग यी पोखरा एरियामा, बजार एरियामा हामीले 17% मधुमेह भेटेका थियौँ भने अब यो बायस पनि हुनसक्छ, गाउँ गाउँबाट त्यति धेरै नआएको हुनसक्छ। 17% बजार एरियामा र यी फौजी पपुलेसनमा हामीले 63% रिटायर भएका फौजी पपुलेसनमा 63%लाई हामीले मधुमेह भएको भेटेका छौँ। त्यही भएर अब यो एकदम धेरै हो। तपाईँले सोधे जस्तो कहाँ कहाँबाट यहाँ आउँछन् भन्नुहुन्छ भने यो पश्चिमाञ्चल क्षेत्रका स्याङ्जा भयो, बागलुङ भयो, पर्वत भयो, म्याग्दी भयो, लमजुङ, तनहुँ यस्तो ठाउँबाट हामी कहाँ बिरामीहरू आउने गरेका छन्।
यसमा जस्तो अब प्रिभेन्सनका कुराहरू गर्दाखेरि पब्लिक हेल्थका जनचेतनामूलक कार्यक्रमहरू यहाँ कतिको गर्नुभएको छ? के यस्तो दिवस मात्रै र्याली हुन्छ, त्यसबाहेक अरू दिनहरू के हुन्छ?
हामीले यस्तो जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। महिनाको एकपटक हामी यो कम्युनिटीमा जान्छौँ, मधुमेह के हो, यसका कम्प्लिकेसन के के हुन्छन् भनेर हामीले यो जनमानसलाई बुझाउने गरेका छौँ। उहाँहरू यसबाट पनि अलिकति फाइदा लिनुभएको जस्तो हामीलाई लाग्छ।
डाक्टर माधवतर्फ लाग्न चाहन्छु, उहाँ चितवनबाट आउनुभएको छ। मधुमेहको प्रभाव मृगौलामा हुन्छ हुँदैन भन्ने कुरा त यहाँ व्याख्या गर्न जरुरी भएन। मधुमेह लगाइसके पछाडि मृगौलाको प्रभाव रहेको बिरामीको अवस्था चाहिँ के छ?
मधुमेह र मृगौलाको जुन सम्बन्ध छ, वास्तवमा अब 40% देखि 60% जति डायबिटिज लागेको बिरामीलाई कुनै समयमा गएर मृगौलाको समस्या आउन सक्छ। तर त्यसलाई हामी के भन्छौँ भनेदेखि एउटा एसिम्टोमेटिक फेज। एसिम्टोमेटिक फेज भनेको डायबिटिज लागेको समयदेखि मृगौलामा असर आउने समय लामो हुन्छ। 5 वर्षदेखि सुरु भएर 10, 15, 20 वर्षमा गएपछि मृगौलामा समस्या आउन सुरु हुन्छन्। मृगौला रोगीको ठुलो मात्रा चाहिँ डायबिटिजले गर्दा छ, यो संसारभरिकै डेटाहरू हो। त्यस कारण हामीले चाहिँ यो मृगौला जोगाउनलाई डायबिटिजको कम्प्रिहेन्सिभ म्यानेजमेन्ट जानै पर्छ। र हामीले जहिले पनि म एउटा जोड्न चाहन्छु, हाम्रो यो मेडिकल टर्ममा एउटा लिगेसी इफेक्ट भन्छ। लिगेसी इफेक्ट भनेको चाहिँ अब जस्तै साधारण शब्दमा भन्नुपर्दा बाबु बराजुहरूले गरेको गल्ती चाहिँ छोरा नातिले भोग्नुपर्छ भन्छ नि, त्यस्तै किसिमले यदि डायबिटिज चाहिँ जुन पनि मान्छे भनौँ, फिजिसियन होस् चाहे अब इन्डोक्राइनोलोजिस्ट होस्, नेफ्रोलोजिस्ट, कार्डियोलोजिस्ट, डायबिटिज भनेको त्यो समय आफ्नो चाहिँ ठाउँमा जो एभाइलेबल छ उसले म्यानेज गर्न सक्छ। अहिले आएर डेडिकेटेड इन्डोक्राइनोलोजिस्टको कुराहरू आयो होइन, त्यो एभाइलेबिलिटी भएर त ठिक छ, जसले राम्रो विशेषज्ञले त्यसलाई म्यानेज गर्दाखेरि राम्रो किसिमको आउटकम डेफिनेटली हुन्छ। तर त्यसमा चाहिँ जसले म्यानेज गरे पनि डायबिटिजको म्यानेजमेन्ट चाहिँ कम्प्लिट कम्प्रिहेन्सिभ स्ट्यान्डर्ड हुनु पर्यो, ताकि त्यो चाहिँ स्ट्यान्डर्ड म्यानेजमेन्टले चाहिँ कम्प्लिकेसन्स हुने रेटलाई पनि कम गर्छ। हाम्रो के छ समस्या भनेदेखि बिरामीहरू लक्षण रहित हुने अवस्थामा उनीहरू आफै पनि केयरफ्री हुन्छन्। लक्षण नलागुन्जेलसम्म हाम्रो नेपाली मेन्टालिटी के हुन्छ भनेदेखि हामी हिँडिरहेछौँ, खाइरहेछौँ, केही प्रब्लमै छैन, हेरौँला देखाउँला, त्यहाँ थुप्रै अब त्यहाँ आउँछन् कुराहरू, पैसाका कुराहरू आउलान्, हेल्थको बारेमा अवेर नभएका कुरा आउँछन्, जति बेला पर्ला देखेला भन्ने कुरा आउलान्। त्यो सबै किसिमको हाम्रो मेन्टालिटीलाई चिरेर हाम्रो स्वास्थ्य चाहिँ महत्त्वपूर्ण कुरा हो। Health is wealth, health रहेसम्म हामीले भोलिको कुराहरू गर्न सक्छौँ। यी कुराहरूलाई चाहिँ चिरेर हामीले बारम्बार बारम्बार चाहिँ पब्लिकमा जाने, अवेरनेसका प्रोग्रामहरू गर्ने, यस्ता दिनहरूमा चाहिँ उनीहरूलाई मेसेज दिने, ताकि चाहिँ अब कसरी यसलाई चाहिँ प्रिभेन्सन गर्न सकिन्छ, ताकि कम्प्लिकेसन यसलाई कसरी घटाउन सकिन्छ। किडनीको मात्र कुरा आएन, कम्प्रिहेन्सिभ होल अर्गन, किन डायबिटिज भनेको जस्तो मल्टी सिस्टम डिजिज हो, हरेक अङ्गलाई यसले छुन्छ छुन्छ छुन्छ। त्यसै हरेक अङ्गको कम्प्लिकेसन न्यूनीकरण गर्नलाई चाहिँ हामी कम्प्रिहेन्सिभ मल्टिडिसिप्लिनरी एप्रोचबाट डायबिटिजको चाहिँ स्ट्यान्डर्ड म्यानेजमेन्ट गऱ्यो भने कम्प्लिकेसन रेट डेफिनेटली घटेर जान्छ।
थाइरोइडले गर्दाखेरि चाहिँ तपाईँको स्पेसली चाहिँ रिप्रोडक्टिभ एजका जुन होइन महिलाहरूमा चाहिँ हामी के देख्छौँ भने बच्चाहरू नबस्ने होइन, रहेको बच्चा पनि खेर जाने, धेरै मान्छेमा चाहिँ महिनावारीकै समस्या 3 महिना 4 महिनामा हुने र यो सबै कुराले गर्दाखेरि एक किसिमको मानसिक तनाव पनि होइन यो हुने र घर र सामाजिक सबैबाट एउटा बहिष्कारको स्थिति र एउटा मानसिक तनाव होइन टर्चर, यो सबै हेरेर धेरै महिलाहरू चाहिँ थाइरोइडका बिरामी महिलाहरू चाहिँ धेरै दुखदायी छन्।
तराई क्षेत्रको प्याटर्न के छ? जस्तो रिफर सिस्टमको कुरा पनि गरौँ, पहिला मेडिकलतिर जाने अलिक नजिक नजिक, त्यस पछाडि मेडिकलबाट रिफर हुने अर्थात् मेडिकलबाट थप उपचारलाई हस्पिटल आउने, यसको सिस्टम कस्तो छ?
हजुर, केही अब के भनौँ यसलाई, केही चलाक प्र्याक्टिसनर भनौँ या चाहिँ केही जडीबुटी बेच्नेहरू चाहिँ एकदमै धुर्त मानिसहरू भनौँ या यसलाई जुन भाषामा तपाईँ बुझ्नुहोस्, उनीहरूले बिरामीलाई यो सिकाएको छ कि तपाईँहरू चाहिँ एलोपेथिक भन्ने प्र्याक्टिस गर्ने डक्टरहरूको समूहमा जानुभयो भने उसले नियमित खाने दबाई लेख्छ, नियमित औषधि खाने हो भने अनि यसले चाहिँ तपाईँको मृगौला चाहिँ बिगार्छ। र स्पेसली कस्तो छ भने हाम्रो एउटा औषधि छ, जसरी हामी यहाँ एउटा मेटफर्मिन भन्ने औषधि छ, त्यसको 1 ग्रामको ट्याब्लेट अलिक ठुलो हुन्छ, तपाईँको साइज कम्पनीले बनाएर ठुलो हुन्छ र बिरामीलाई सबैभन्दा बढी त्यो ट्याब्लेटै देखाएर तर्साउने गर्छन् उनीहरूले चाहिँ।
म अब कार्डियोलोजीतर्फ लाग्छु। डाक्टर श्यामराज रेग्मी हुनुहुन्छ। मधुमेहको प्रभाव मुटुमा हुन्छ भन्दै गर्दाखेरि अझ तपाईँ क्याथ ल्याबमा बढी बिजी हुने चिकित्सक पनि हुनुहुन्छ, कस्तो पाउनु भएको छ बिरामीको अवस्था?
सबै डायबिटिक बिरामीलाई चाहिँ मुटु रोग लाग्दैन, एउटा कुरा, पहिलो कुरा, किनभने सबै डराउने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा धेरै आउँछ कि। पहिलो चाहिँ सबै डायबिटिजलाई मुटु रोग लाग्दैन। अब डायबिटिज बिरामी अर्को कन्ट्रोल ग्रुपमध्ये हेऱ्यो भने 2 देखि 4% 2 टाइम्स बेसी मुटु रोग डायबिटिज ग्रुपमा पाइन्छ, एउटा कुरा त्यो। तर जसमा चाहिँ रोग पाइन्छ नि, मुटु रोगको बिरामीमा चाहिँ धेरै अप्ठ्यारो पाइन्छ। डायबिटिजले मुटुमा मुख्य गरी दुई ठाउँमा असर गर्छ। एउटा हाम्रो कोरोनरी आर्टरी जसले हार्ट एट्याक गराउँछ, जुन बन्द भयो भने हार्ट एट्याक हुन्छ। दोस्रो मुटुको मसल मांसपेशीलाई कमजोर गर्ने, जसलाई हामी डाइलेटेड कार्डियोमायोप्याथी भन्छौँ। यसले गर्दाखेरि यी दुई ठाउँमा चाहिँ यसले असर गर्छ। तर जसमा असर गर्छ नि यसको इफेक्ट एकदमै वर्स्ट, नोटोरियस हुन्छ।
कार्डियोलोजीको एक्सपर्टबाट हेर्दै गर्दाखेरि अब यो डायबिटिजलाई कन्ट्रोल गर्नको लागि धेरै भूमिका धेरै सेक्टरबाट छ भन्ने कुरा पनि आइसकेको छ। स्पेसली क्याथको कुरा गर्दा जुन कम्प्लिकेसन जसले ल्याउने जटिलता र पहिलेको अवस्थामा फर्काउन बिरामीलाई गाह्रो हुने कुरा गर्नुभयो नि, यो एकाडेमिक सर्कल आर्थिक हिसाबले सम्पन्न र अलिक गरिब भनौँ न, आर्थिक हिसाबले गरिब समुदायका मान्छेहरूको बिचको अन्तर के पाउनुहुन्छ, कति अवेर छन् मान्छेहरू?
यस्तो छ। अब यसमा मान्छे हामी कहाँ के छ भने अवेरनेसको कुरा गर्दा त म त्यो हामीलाई दुःख नपरेसम्म हामी कसैलाई गर्दै गर्दैनौँ। डायबिटिज जस्तो साइलेन्ट किलर हो जसलाई चाहिँ हामीले समयमा पत्ता लगाउने कुरै गर्दैनौँ है। त्यसले गर्दाखेरि टिमी बसमा के भने इभन पत्तै लागे पनि सुगरै छ भने पनि कतिपय ठाउँमा आइदर हामी फिजिसियनहरू सम्बन्धित ठाउँमा यी कुरा त टाइमली स्क्रिनिङ गर्छ है भन्ने कुरामा चाहिँ हामीले सजेसन दिँदैनौँ। कतिपय ठाउँमा हामीले सजेसन दिए पनि बिरामी जाँदैन। यो दुइटै फ्याक्टर छन्। त्यसले गर्दाखेरि साइलेन्ट खास गरी मुटुकै विषयमा गर्दाखेरि अर्को एउटा साइलेन्ट इस्केमिया भन्ने हुन्छ, जसमा छाती दुख्दैन, मुटुभित्र हार्ट एट्याकको सिम्टम भइसकेको हुन्छ होइन। ती कुराहरू डायबिटिज बिरामी भए पनि थाहै पाउँदैनन्। इभन हामी फिजिसियनले इसिजी नर्मल हुन्छ होइन, सुगर ठिक छ, ए ल ठिक छ तपाईँलाई भोलि हामीले पठाइदियो, तर उसको भित्र हुन्छ। त्यही बेला अर्ली डिटेक्सन भन्छ। अर्ली डिटेक्सन र अर्ली स्क्रिनिङ is important. सुरुमै चाहिँ त्यसलाई पत्ता लगाउनु र पत्ता लगाउनुलाई के गर्नु पऱ्यो, स्क्रिनिङ प्रोग्रामहरू नै हुन पर्छ। जुन स्क्रिनिङ प्रोग्रामको बारेमा सबैजनाले सहमत भइकन कुरा गर्नुभएको छ।
ठिक छ डाक्टर साहब, म अब प्रसङ्ग लान्छु। सकेसम्म रोग हुनै नदिनु राम्रो भइसक्यो भने पनि त्यसलाई पोलिसीमा कसरी एट्याचमेन्ट गर्न सकिन्छ ताकि सरकारी होस् या प्राइभेट सेक्टर त्यसको फलो कसरी गर्न सकिन्छ भन्ने सोच र त्यो विषयलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहनु हुने एक्सपर्ट हुनुहुन्छ। तपाईँले नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा पनि रहनुभयो, अहिले त्यस्तै अर्को एउटा संस्थामा पनि हुनुहुन्छ। तपाईँको आर्टिकल धेरै राम्रा इन्टरनेसनल जर्नलहरूमा पनि पब्लिस भइसकेको अवस्था छ। तपाईँले के बुझ्नु भएको छ, मधुमेह मात्रै होइन, नसर्ने र सर्ने रोगको सम्बन्ध र नसर्ने रोगमध्ये पनि यसको प्रभावकारिताहरू कसरी रोक्न सकिन्छ र यो बढिराखेको यो रोगको प्रभावलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
यो रोग लाग्न नदिनु महत्त्वपूर्ण कुरा हो, त्यो हामी सबैले बुझेको कुरा हो र त्यो कसैले नकार्न सक्ने कुरा होइन। तर अब कुरा कहाँनिर आउँछ भन्दाखेरि चाहिँ लाग्न नदिनु त ठिक हो, टेस्ट गर्नुपर्छ, स्क्रिनिङ गर्नुपर्छ, बेलैमा यसको जाँचेर चाहिँ पहिल्यै थाहा पाउनुपर्छ। भद्रराज सरले भन्नुभयो 95% आइसबर्ग फेनोमेनाको कुरा गर्नुभयो, मोर देन 90% चाहिँ थाहा नभएको अवस्थामा हुन्छ। अब तर त्यसको लागि सरकारले कस्तो रणनीति ल्याएछ र हामीले चाहिँ त्यो प्रोग्राम अथवा त्यो कार्यक्रमको प्रभावकारिता कसरी इन्स्योर गर्छौँ, कसरी पक्का गर्ने कि सबै मानिसले आफ्नो, भनौँ अहिले एउटा मधुमेहको कुरा आइरहेको बेलामा सुगर परीक्षण गर्न पाउने अवस्था कस्तो, पहुँच छ कि छैन भन्ने कुराले यहाँ निर्भर गर्छ। हामीले परीक्षण गर्ने त भन्यौँ, टेस्ट गर्ने भन्छौँ। अब यो हाम्रो नेपालको ओभरअल जुन नेसनल पिक्चर राष्ट्रिय जुन रिप्रेजेन्टेसन गरेर पुरै राष्ट्रलाई प्रतिनिधित्व गर्ने नेसनल सर्वेक्षणबाट हेर्ने हो भने चाहिँ 15 देखि 69 वर्ष उमेर समूहका मान्छेहरूमा गरिएको अनुसन्धानमा 90% मान्छेले, हरेक 10 जनामा 9 जना मान्छेले उनीहरूको सुगर परीक्षण जिन्दगीभरि गरेका छैनन् रहेछ। अब तपाईँले यहाँ कल्पना गर्नुहोस् त्यो कुन अवस्थामा होला भनेर। यो चाहिँ हाम्रो रियल डेटा हो, नेपालको डेटा हो। एकातिर त्यो छ। अब हामीले चाहिँ अर्कोतिर त्यसको चाहिँ परीक्षण गर्न चाहिँ कार्यक्रम ल्याउने भन्छौँ, कुरा गर्छौँ, तर त्यो रूपमा जसरी हाम्रो नसर्ने रोगको भार बढिरहेको छ, नसर्ने रोगको भार रोगहरूको सम्पूर्ण रोगहरू सर्ने नसर्ने दुईटै रोगको हेर्दाखेरि चाहिँ 2/3 अहिले चाहिँ नसर्ने रोगले ओगट्छ। 56% नसर्ने रोग, यसमा मुख्य गरी मुटु रोग, मधुमेह, दम, श्वास प्रश्वासको रोग, क्यान्सर लगायत अरू विभिन्न नसर्ने रोगहरू। त्यसमा अर्को चाहिँ 10% थप्नुहोस् इन्जुरी अथवा चोटपटक थप्दाखेरि चाहिँ 66%, यो अहिलेको एकदमै रिसेन्ट तथ्याङ्क हो, 2016को तथ्याङ्क, 66% समस्या, मात्र 34% चाहिँ कम्युनिकेबल अथवा सर्ने रोगहरू, सरुवा रोगहरू भन्ने छ। नसर्ने रोगको तौल त्यति छ। त्यो अवस्थामा चाहिँ हामीले परीक्षण गर्नको लागि चाहिँ हामी जनमानसमा पुग्नुपर्छ, सम्पूर्ण समुदायलाई चाहिँ कभर गर्ने खालको समुदायमा, अघि आउटरिचको कुरा पनि आएको छ, समुदायमा आधारित कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुराहरू पनि छ। हरेक गाउँमा एउटा स्वास्थ्य चौकी त कम्तीमा हुन्छ, तर त्यो स्वास्थ्य चौकीहरूमा चाहिँ टेस्ट गर्ने क्षमता, ल्याब टेस्ट गर्ने क्षमता, सिम्पल हो नि त, ग्लुकोमिटर एउटा राखेर टेस्ट गर्न सकिन्छ, तर त्यो क्षमता हेर्ने हो भने भर्खरै मात्रै भएको राष्ट्रिय सर्वेक्षणको अर्को तथ्याङ्क हेर्ने हो भने चाहिँ लेस देन 10% हेल्थ पोस्ट, नेपालको हेल्थ पोस्टमध्ये एकमा, जम्मा एकमा पनि होइन, अझै 10% मात्रामा पनि त्यो टेस्ट गर्ने क्यापासिटी छैन। भनेपछि अब पत्ता लगाउने कसरी त भन्ने त्यो ठुलो चुनौती छ कि।
तपाईँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा रहनुभयो, नेपाल सरकारको आफ्नै त्यो संस्था, तपाईँ जस्तो मान्छे पनि रहनुभयो, जहाँ लोकसेवाबाट अत्यन्तै विदेशमा पढेको, नेपालमै रुट लेभलमा काम गरेर टप लेभलमा पुगेका डाक्टर साहबहरू पनि देखिन्छ।
हजुर
तर नसर्ने रोगको जुन नीति आयो नि, जस्तो यो जुन आज हामी गफ गरिरहेछौँ, मुटु, मृगौला, मधुमेह, यो निःशुल्क भनेर अहिले सरकारले जुन घोषणा गर्दै गर्दा एउटा बिरामीलाई उपचार गर्न जति खर्च लाग्छ नि, तर त्यो टेस्ट गर्न कति लाग्ला, त्यो तुलना गरौँ।
हजुर हजुर,
सरकारले प्रिभेन्सनको कुरा नगर्ने, क्लिनिकल ट्रिटमेन्टको सर्भिसको कुरा गर्ने, ती चिजहरू कार्यान्वयन पक्षमा यहाँहरूले त प्रस्तुत गर्नुहुन्छ होला। नसर्ने रोगको लागि हामी यो तरिकाबाट जान सक्छौँ र रोग लगाइहाल्यो भने यो तरिकाबाट हामी बिरामीलाई उपचार गर्न सक्छौँ सरकारी तर्फबाट भन्ने कुराको डिस्कसन कहिले भयो?
यो भएको छ। मैले यो अनुसन्धान परिषदमै विगतमा रहँदाखेरि जस्तो अहिलेको नेपालको स्वास्थ्य क्षेत्रको रणनीति हेर्नुभयो भने 2016-2020 को लागि बनेको रणनीति हेर्ने हो भने चाहिँ त्यसले पहिलाका रणनीतिभन्दा यथेष्ट रूपमा चाहिँ कुरा उक्काएको छ, लेखेर आएको छ। नेपालको राष्ट्रिय स्वास्थ्य नीति 2014 अथवा 2071 र त्यसपछिको त्यसको लगत्तै बनेको स्वास्थ्य क्षेत्रको रणनीति भनेर नेपाल हेल्थ सेक्टर स्ट्राटेजी 2015-20 भनेर 5 वर्षको लागि आएको रणनीति छ। त्यो रणनीतिमा हामीले के भनेर प्रष्ट एउटा त्यसमा अनुसन्धानको तर्फबाट हामी पनि सहभागी थियौँ रणनीति बनाउँदाखेरि प्रष्ट रूपमा के लेखेका छौँ भन्दाखेरि चाहिँ नसर्ने रोगलाई अब यसको भयावह अवस्था घटाउनको लागि प्रिभेन्सन सबभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसमा जोड दिनुपर्छ भन्ने कुरा छ। अब रह्यो यहाँ कार्यान्वयनको पक्ष, कार्यान्वयन पक्षमा अलिकति कमजोर चाहिँ छौँ, तर त्यो भन्दैमा फेरि हुँदै नभएको चाहिँ होइन। हामीले अघिल्लो स्वास्थ्य क्षेत्र रणनीति अथवा त्यो पिरियडको जस्तै 2010 देखि 15 को पिरियड र त्योभन्दा अगाडिको 2004 देखि 10 को पिरियड हेर्ने हो भने अहिले चाहिँ के हदसम्म बढेको चाहिँ छ, तर यसलाई अझ बढाउनु जरुरी छ।
धन्यवाद डाक्टर साहब। म अब अनुसन्धानकर्ता र विभिन्न रोगका विशेषज्ञहरूको आफूले गर्दाको सेयरिङ, आफ्नो विधागतको सेयरिङ गर्दै गर्दाखेरि साँच्चै नै एउटा बिरामीले यहाँहरूले दिएको औषधि खाँदै गर्दाखेरि बाँच्नको लागि खाइरहनु भएको छ यार, यहाँहरूले दिएको औषधिप्रति उहाँहरूको बुझाइ के छ? 20 वर्षसम्म तपाईँले औषधि खानुभयो, बिरामी हुनुहुन्छ, बिरामी भन्नाले त्यस्तो बिरामी मधुमेह प्रभावित हुनुहुन्छ तपाईँ, तर 20 वर्ष औषधि खानुभयो नि, यो बिचमा यही रोगका कतिजना विशेषज्ञलाई तपाईँले देखाउनु भयो?
20 वर्षको पिरियडमा मैले मधुमेहको डक्टरहरूसँग धेरैसँग गएँ म। किन म पहिल्यै हामी कसरी त्रसित भयौँ भने मेरो बुबाको मधुमेहबाट मृत्यु हुँदाका अवस्था हामी 10वटा छोराछोरीका आँखा अगाडि यस्तो अवस्थामा पुग्नुभयो बुबा। त्यो अवस्थाले गर्दाखेरि हामी छोराछोरी धेरै सचेत भयौँ। अनि म धेरैसँग गएँ। मैले काठमाडौँमा पनि धेरैवटा डक्टर, अब प्रमोद श्रेष्ठ भन्ने डक्टर राम्रो हुनुहुन्छ भनेर उहाँसँग पनि गएँ। अनि पोखरातिर पनि गएँ, चितवन गएँ, विराटनगर बस्दा विराटनगर गएँ, नेपालगञ्ज गएँ। अब सानो सानो सर्भिस गर्ने मान्छे हो, हरेक ठाउँमा जाँदा हरेक डक्टरहरूसँग मेरो सम्पर्क भयो। औषधिहरू चाहिँ मैले पहिला 4-5 वर्ष खाइनँ, त्यो आफूले कन्ट्रोल गरेँ, कन्ट्रोलमै थियो, लेभलमै थियो, लेभल जाँच्थेँ।
पछि अब खानुपर्छ भनेर अब डक्टरहरूले सल्लाह दिनुभयो, अलिकति बढ्ने क्रममा भएपछि औषधि खाएँ। अब डक्टरहरूको ओपिडीमा पस्दा हामीलाई कस्तो महसुस हुन्छ भने ओहो म बिरामी हुँ, अब यहाँबाट हामी डक्टरको कोठामा पुगिसकेर हामी बाहिर निस्किँदा हामीलाई यस्तो ढुक्क होस्, उहाँहरूको औषधिले हामीलाई राम्रो होस् अथवा उहाँहरूको बोली वचनले हामीलाई राम्रो होस्, उहाँहरूको काउन्सिलले हामीलाई केही आराम मिलोस् भन्ने हरेक बिरामीहरूको चाहना हुन्छ। कति डक्टरहरूले बिरामीहरूसँग डक्टरहरूलाई यो कुराले केही पनि असर नहोस् अहिलेको हुनुहुन्न, तर पहिलेको डक्टरहरूले बिरामीप्रतिको कुनै कुनै डक्टरले चाहिँ काउन्सिल राम्रो थिएन। किन
अब अर्को कुरा जाउँ, जस्तो अहिले 2017 को थिम के छ भने तपाईँ जस्तै महिला दिदीबहिनीहरूलाई फोकस गरिएको छ, बुझ्नुभयो नि? त्यो हुँदै गर्दा तपाईँ महिला 20 वर्ष यो रोगबाट प्रभावित हुनुभयो, त्योभन्दा पहिला बाबाको अवस्था पनि देख्नुभयो। यो महिलालाई यो रोग लाग्दै गर्दाखेरि, कुनै पनि रोग लाग्दै गर्दाखेरि पुरुष र महिलाको भिन्नता के हुन्छ, अप्ठ्यारा चिजहरू?
पुरुषहरूले छिटै उपचार पाउनुहुन्छ, उहाँहरूका हातमा कमाइ पनि हुन्छ। हाम्रो अब अहिलेको समाजको परिप्रेक्ष्यमा महिलाहरू त धेरै कमाइ गर्ने त अहिले अहिले उत्पादन भए पनि पुरुषहरूले त्यो महिलाहरूले कमाएको पनि उहाँहरूले उपभोग गरे हुन्छ। उहाँहरूमा त्यति छिटो उपचार महिलाहरूलाई गराउँ भन्ने चेतना पनि झन् पुरुषहरूमै हुँदैन र घरेलु हिंसा पनि उहाँहरूलाई धेरै हुन्छ। किनभने त्यही श्रीमानलाई भनौँ सुगर लागेको छ भने त्यो श्रीमतीले यति केयर गरे हुन्छ, आज मेरो बुढालाई बाहिरबाट आएर केही खानुभएको छ कि घरमा यस्तो मैले खुवाउनुपर्छ, यो खानु हुँदैन त्यो खानु हुँदैन। तर श्रीमतीको लागि ऊ बिहानदेखि बेलुका साँझ राति 10 बजे उसको केही काम गरेर आओस्, तिमीले आज के खायौ भन्ने त्यो पनि हुँदैन।
दर्शकहरू, आज हामीले स्वास्थ्य दर्पणमा विश्व मधुमेह दिवस 2017लाई जोड्ने प्रयास गर्यौँ। विभिन्न सहरहरूबाट आउनुभएका विभिन्न विधाका चिकित्सकहरूसँगको भनाइलाई प्रस्तुत गर्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? हामी विभिन्न विषयवस्तु विभिन्न दिवसमा रहेका र कहिलेकाहीँ आउटरिच प्रोग्रामहरूलाई पनि हाम्रो स्वास्थ्य दर्पणको फ्रेममा ल्याएर यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो यहाँप्रति धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।